안녕하세요, नमस्कार। कोरियन भाषा सम्बन्धी दैनिक रूपमा भिडियो लिएर आउने क्रममा यसभन्दा अगाडिको भिडियोमा चाहिँ हामी कोरियन नम्बर्सहरूको बारेमा अध्ययन गरेका थियौँ र सिनो कोरियन नम्बरहरूको बारेमा पनि अध्ययन गरिसकेका छौँ। र कोरियन भाषामा दुई किसिमका नम्बरहरू हुन्छन्, सिनो कोरियन नम्बर र ओरिजिनल कोरियन नम्बर। ती कोरियन नम्बरहरूको फरक फरक अवस्थामा प्रयोग हुने भएको हुँदाखेरि र यसको प्रयोग सम्बन्धी पनि इपिएस टपिकमा अनिवार्य रूपमा क्वेसनहरू सोध्ने गरेकोले यो जान्न अत्यन्त जरुरी रहेकोले म आज चाहिँ तपाईहरुलाई सिनो कोरियन नम्बरको प्रयोगको बारेमा चाहिँ जानकारी लिएर आइसकेको छु। आज चाहिँ अलिकति सिनो कोरियन नम्बरको बारेमा हेरौँ र यसको प्रयोगको बारेमा जानकारी लिउँ। हामीले अगाडि नै पनि पढिसकेका छौँ। खोङ भनेको 0 अनि इल इ साम सा ओ यु छिल फाल खुसिप भनेको 1 2 3 4 5 6 7 8 9 10 र 10लाई सिप भनियो र सिपमा 10मा फेरि 1 जोडेर सिप इल भनेको सिबिल भनेको 11, सिपमा फेरि 2 जोडेर सिबी भनेको 12, सिप साम भनेको 13, सिप्सा सिप ओ सिप त्यसरी नै 19 सिप खु अनि 20लाई फेरि इ सिप, इ भनेको 2 र सिप भनेको 10, 2 10 20 भने जस्तो इ सिप भनेको 20। अनि त्यस पछाडि यहाँ हेर्नुहोला इ सिप इल, इ सिप इल भनेको 21, इ सिप इ भनेको 22, इ सिप साम भनेको 23, त्यसरी हुन्छ। र 100लाई हामी फेक भनेको छौँ भने हजारलाई छन्, 10,000लाई मान, छन्मान भनेको करोड, अक भनेको 10 करोड। यसरी हामी अगाडिको भिडियोमा पनि यो हामीले पढिसकेका छौँ। आजको भिडियोमा चाहिँ सिनो कोरियन नम्बरको प्रयोगहरूबारे हेर्न सुरु गरौँ। सिनो कोरियन नम्बरको प्रयोगहरूमा 1 नम्बरमा रहेको छ वल, यानि कि महिनाको गन्ती गर्दा। महिनाको गन्ती गर्दा जसरी नेपाली भाषामा वैशाख जेठ असार साउन भनिन्छ, इङ्ग्लिसमा जनवरी फेब्रुअरी, त्यसरी नै कोरियन भाषामा चाहिँ महिनाको गन्ती गर्दाखेरि इरवल, इवल, सामवल, सावल यसरी भनिन्छ। सावल अनि पाँचौँ महिनालाई ओवल, अनि छैठौँ महिनामा अलिकति फरक छ। युगलाई छलाई युग भनिन्छ भने यसमा युवल भनेर मात्रै भनियो, यो थाछिम ग हटेर गयो। अनि सातौँ महिना छिरवल, फारवल, खुवल, अनि दसमा पनि दसौँ महिनामा पनि सिपवल हुनुपर्नेमा सिवल, सिवल मात्रै भनेर भनिन्छ। सिवल भनेको दसौँ महिना र सिपिवल भनेको 11, सिपिवल भनेको 12औँ महिना। यसरी महिनाको गन्ती गर्दाखेरि पनि सिनो कोरियन नम्बरको प्रयोग गरिन्छ। त्यस पछाडि 2 नम्बरमा रहेको छ बुन छो, मिनेट र सेकेन्डको गन्ती गर्दा भनेको हामीले समय भन्दाखेरि यति बजी, यति मिनेट, यति सेकेन्ड भन्छौँ। त्यसमा घन्टाको कुरा गर्दा चाहिँ ओरिजिनल कोरियन नम्बरको प्रयोग गर्नुपर्छ भने मिनेट र सेकेन्डमा चाहिँ हामी सिनो कोरियन नम्बरको प्रयोग गर्छौँ। त्यसमा 30 मिनेट भन्नु पर्दाखेरि सामसिपुन भन्छ र 30 सेकेन्ड सामसिप छो। त्यसरी नै मिनेट र सेकेन्ड चाहिँ सिनो कोरियन नम्बरमा भनिन्छ र घन्टा चाहिँ ओरिजिनल कोरियन नम्बरबाट भनिन्छ। यो 2 नम्बरमा सिनो कोरियन नम्बरको प्रयोग बुन र छो, मिनेट र सेकेन्ड गन्दा। अब 3 नम्बरमा रहेको छ नाल्चा, यानि कि मिति, न्यान वल इल, महिना, वर्ष, महिना र गते भन्दाखेरि पनि सिनो कोरियन नम्बरको प्रयोग गरिन्छ। जस्तै 2005 साल 3 महिना 6 तारिक, यी छन् ओ न्यान, यी छन् भनेको यी भनेको 2, छन् भनेको हजार, 2000, ओ न्यान भनेको 2005 वर्ष, सामवल भनेको 3 महिना, युगिल भनेको 6 महिना, 6 गते। यसरी नाल्चा भन्दाखेरि मिति भन्दाखेरि पनि सिनो कोरियन नम्बरको प्रयोग गरिन्छ। र 4 नम्बरमा रहेको छ गेवल, महिनाको अवधि गन्दा। यहाँ एउटा सेन्टेन्स नै छ, छिल गेवल थोङान हाङ्गुक सुअब इस्मिदा। सातौँ महिना अवधि, 7 महिना अवधिसम्म चाहिँ कोरियन भाषा कक्षा छ भनेको महिनाको अवधि, यति महिना उति महिना भनेर महिनाको अवधि गर्दाखेरि पनि सिनो कोरियन नम्बरको प्रयोग गरिन्छ।
4 नम्बरमा हामीले पढिसक्यौँ। अब पाँचौँ नम्बरमा रहेको छ ग्वा। किताबको पाठ गर्दाखेरि पनि हामी सिनो कोरियन नम्बरको प्रयोग गर्छौँ। जस्तै एउटा सेन्टेन्स हेर्नुहोला, ओनुरुन फेकोसिप क्वा फोस्यो भनेको आज चाहिँ फेक भनेको 100, ओसिप भनेको 5, 10, 50 पाठ चाहिँ हेर्नुहोला। आज चाहिँ 150 पाठ चाहिँ हेर्नुहोस् भनेर भनेको छ। त्यसरी पाँचौँ नम्बरमा चाहिँ ग्वा किताबको पाठ गर्दाखेरि पनि सिनो कोरियन नम्बरको प्रयोग गरिन्छ। त्यस पछाडि छैठौँ नम्बरमा हेरौँ छुङ तला गन्दा। तला गन्दाखेरि पनि हामी सिनो कोरियन नम्बरको प्रयोग गर्छौँ। जस्तै उदाहरण हेरौँ, उरी सामुसिरुन हाम्रो अफिस कक्षा चाहिँ सामछुङे इसुम्निदा। यसलाई साम बनाऊ, सामछुङे इसुम्निदा हाम्रो अफिस कोठा चाहिँ तेस्रो तलामा छ। यसरी यति तला उति तला भनेर भन्दाखेरि पनि सिनो कोरियन नम्बरको प्रयोग गर्छौँ। आजको भिडियोमा हामी सिनो कोरियन नम्बरको 6वटा प्रयोग चाहिँ अध्ययन गऱ्यौँ र अझै धेरैवटा बाँकी रहेको छ। तपाईँहरूले नछुटाइकन त्यो भिडियो पनि हेर्नुहोला। म तुरुन्तै त्यो भिडियो पनि लिएर उपस्थित हुनेछु र यस भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै आजको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।